देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
शब्द केही बोल्नु छैन यो आजको घडीमा, यो शोकको बेलामा। तर म जबरजस्ती शोकमा रहनु अथवा पीडामा रहनुपर्छ भन्ने कुराको खिलाफमा छु। मृत्युलाई उत्सवको रूपमा लिनुपर्छ भन्ने कुरा पढेको छु र त्यो कुरा मलाई एकदम मनपर्छ। म लादालामको मृत्युपछि म रोइनँ, एकपटक रोएँ, नत्र भने म रोँदै रोइनँ, किनभने यो वास्तविकता हो। सुन्दाखेरि सक भएँ सुरुमा, त्यसपछि विराटनगर दाह संस्कारको लागि जाने कुरा भयो। बेलुका त्यति बेलासम्म नै रोइनँ म। पार्थिव शरीर थियो, आमाहरू, बुहारी, बच्चाहरूको अवस्था देख्दा पीडा पक्कै पनि भयो। तर गएको मान्छेको भन्दा त्यो जीवित मान्छेहरूलाई देखेर चाहिँ अलिक पीडा हुन्छ, उसको परिवार देखेर पीडा हुन्छ। त्यतिखेर चाहिँ एकचोटि रुन आयो, तर त्यसपछि फेरि म आफूलाई सम्हालेँ, किनभने यो जुन चिज सत्य हो जसको खिलाफ हामी जान सक्दैनौँ, त्यसको लागि किन पीडा गर्ने। अर्को कुरा चाहिँ फेरि हामी हाँस्य कलाकारहरू, हामीलाई रुन अलाउड छैन, विशेष गरेर पब्लिकमा। यो सही कुरा हो। म कतिपटक मैले भोगेको छु, हस्पिटलमा ठुलो पीडामा हुँदाखेरि पनि म पुग्छु, पछाडिबाट एउटा फ्यानले प्याट हान, दाइ के छ हालखबर, के छ आजकल भनेर भन्नुहुन्छ। अब म त्यहाँ म मेरो सिरियस छु, मेरो पीडा छ भनेर भन्न पाउँदैन, त्यो मेरो अधिकारै छैन। त्यसैले हामी आजको दिनमा हाँस्य कलालाई देशमै सम्पूर्ण देशमा नै सबभन्दा बढी रुचाइएको छ, सबभन्दा बढी मन पराइएको छ, किनभने हामी पीडामा पनि हाँस्नुपर्छ। त्यस कारणले गर्दा लादालामको मृत्युले पक्कै पनि सबभन्दा बढी दुःख, सबैलाई दुःख छ, मलाई भन्दा पनि सबैलाई दुःख छ। हाम्रो पुरै टिम नै स्तब्ध भयो र मलाई पनि एकदम पीडा भयो। तर अब अहिले त्यसबाट अब माथि आउने सकिन्छ। लादालामको परिवारलाई, उसका दुईटा छोराहरू जुन स्कुलमा पढिरहेका छ, एउटा कलेजमा पढिरहेको छ, उनीहरूको दायित्व अथवा त्यो परिवारको बोझलाई केही आफ्नो काँध अलिकता हालिदिन सक्यो भने, त्यो परिवारलाई अलिकता मद्दत गरिदिन सक्यो भने त्यो नै सबभन्दा ठुलो कुरा श्रद्धाञ्जली हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी पीडामा छौँ। म यहाँ मान्छे कम आयो भन्नेमा पनि पीडा बोध गर्दिनँ अथवा दुःख मनाउ गर्दिनँ। म मलामी कम भयो भने पनि दुःख मनाउ किन गर्दिनँ भने त्यो स्वतस्फूर्त रूपमा आउनुपर्छ। जबरजस्ती आइएको पनि मजा हुँदैन। यो अहिले जुन क्राउड आएको छ, जुन भिड आएको छ, एकदम भित्र मनदेखि आएको छ। अनि म किन हाँस्नलाई अनुरोध गर्छु अथवा यो यसलाई सहर्ष स्वीकार्नुपर्छ किन भन्छु भने, चिनमा एउटा स्थानीय ठाउँमा मेरो गुरुले भन्नुभएको, एउटा असाध्यै स्थानीय कमेडियन एकदमै हँसाउनुहुन्थ्यो अरे, असाध्यै हँसाउनुहुन्थ्यो अरे। उहाँलाई देखेपछि नहाँस्ने कोही पनि हुन्थेन अरे, यति धेरै हँसाउनुहुन्थ्यो, जो मान्छे बाटोमा आयो उसलाई हँसाइहाल्नुहुन्थ्यो अरे। र उहाँले लास्टमा चाहिँ बिरामी पर्नुभयो, पुरा टोललाई हँसाउनु भयो, पुरा स्थानीय मान्छेलाई हँसाउनु भयो। लास्टमा चाहिँ उहाँले के भन्नुभएको थियो भने, मलाई दाह संस्कार गर्दाखेरि चाहिँ मेरो वस्त्रसहितै जलाइदिनु है, यति चाहिँ मेरो मानिदिनु, मैले हँसाएको छु तिमीहरूलाई भनेपछि पहिले भन्नुभएको रहेछ। अनि बित्यो। अनि बितेपछि चितामा राखियो, उहाँलाई लुगासहित चितामा राखियो र दागबत्ती दियो, आगो लगाइयो। लगाएपछि त त्यो लास त पटाक पुटुक ए पड्केर ढाङ्ना र डुडुङ पड्किन थाल्यो भयङ्कर पटाकासहित। भएछ के पनि उहाँले आफ्नो जिउभरि सानो सानो पुरै पटाका बाँधेर सुत्नु भएको रहेछ र लुगाले छोप्नु भएको रहेछ। भनेपछि म अनि सब मान्छे हाँस्न थाले त्यहाँ। भनेपछि म मृत्युमा पनि मान्छेलाई हँसाएर जान्छु भनेपछि यो हाँस्य कलाकारिताको त्यो धर्म हो, उहाँले पुरा गर्नुभयो। त्यस कारणले म धेरै लामो शब्द भन्न चाहन्न। सबैलाई धन्यवाद छ, यो कार्यक्रम आयोजनाको लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ। र शोक सन्तप्तप्रति, सन्तप्त परिवारप्रति अब हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दिपकजीले भनेर जानुभयो, रुनु हुँदैन, मन दुखाउनु हुँदैन भनेर, तर मान्छे गएपछि रुन आइहाल्छ। दाइलाई अब मैले सम्झाउनु पर्दा म जहिले पनि दाइ भनेर सम्बोधन गर्थेँ, तर मेरो भाइ हुनुहुँदो रहेछ आरपी दाई। मैले त्यहाँ गएर आमालाई सोद्धाखेरि कति वर्ष हुनुभयो त आरपी दाई भन्दाखेरि 42 वर्ष पुग्नलाई अब माघमा हो जन्मेको। म भदौमा जन्मेँ, दाई माघमा जन्मिनु भएको रहेछ। तर जहिले पनि सम्बोधन चाहिँ म दाई नै भनेर गर्थेँ। मेरो भाइ हुनुहुँदो रहेछ। तर पनि काम हाम्रो ठुलो दाइले भन्दा धेरै राम्रो काम गर्ने, कहिले पनि दाइ यस्तो गर्नु पर्यो भन्दै बित्तिकै कुदिहाल्नुहुन्थ्यो। आफ्नो जिउको मोटोपन केही नहेरिकन कुद्नुहुन्थ्यो। दाइलाई एकदमै गीत गाउने रहर, गीत गाउनुहुन्थ्यो। बहिनी आज यो गीतको म्युजिक भिडियो गर्ने, बहिनी आज यो गर्ने भनेर भनिरहनुहुन्थ्यो। वास्तवमा 6 एकान 6 वडा नम्बर 6 तितो सत्यदेखि आबद्ध हुँदै आरपी दाईलाई जुन सम्झिन्छु म, गीत सङ्गीतमा आफ्नो हाँस्य विधामा सबैमा अब्बल हुनुहुन्थ्यो दाई। तर पनि मान्छे गएपछि रुन आइहाल्छ। एउटा ठुलो दाई गुमाएको फिल गरेको छु मैले। तर आरपी दाईलाई सबभन्दा धेरै युनिटमा गाली गर्ने मै नै थिएँ। आरपी दाई धेरै खानुभयो, तपाईँले नखानुहोस्, आरपी दाई यो मान्छे हुँदैन, तपाईँले यतिखेर ल्याउनुपर्छ भन्दाखेरि अलिकति जबरजस्ती गर्नुहुन्थ्यो। तर म गाली गर्थेँ। मलाई आज के फिल भइरहेछ भने मैले त्यो दाई गएको दिन फिल के गरेँ भने वास्तवमा यो गाली गलोच कसैलाई गर्नु हुँदैन रहेछ, कतिखेर को मान्छे फ्याट्ट जान्छ अनि आत्मग्लानी भइरहन्छ, त्यो फिल गरेको छु। अलिक धेरै खान मन पराउनुहुन्थ्यो अनि खानाको विषयमा चाहिँ अलिक म धेरै नै गाली गर्थेँ उहाँलाई। पछि मैले दिपकलाई भने मैले बेकारमा गाली गरेँ है आरपी दाईलाई भन्ने मैले फिल गरेँ। तर अब म हाँसेर बिदा गर्न सक्दिनँ आरपी दाईलाई, किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई, दिपकजीलाई, हाम्रो इन्टायर टिमलाई। हाँस्य कलाकारको लागि मरिमेट्ने मान्छे, सङ्गीतको लागि मरिमेट्ने मान्छे, केही पऱ्यो भने पनि आरपी दाई तपाईँ 10 बजी राति विराटनगर जानुहोस् गाडी आफ्नै लिएर भन्दा पनि जानुहुन्थ्यो। त्यस्तो दाई हुनुहुन्न, फिल त भइ नै हाल्छ। तर पनि दाईले खेलेको चलचित्र अहिले लागिरहेछ छक्का पन्जा। कहिले पनि हामीलाई फिल गराउनु भएन कि म गाह्रो हुन्छ मलाई, मेरो मोटो शरीर छ, यस्तो उस्तो केही पनि फिल गराउनु भएन। तर पनि दाइलाई गुमाएका छौँ, अब के भन्ने, दाइको फिल्म चलिरहेछ अहिले छक्का पन्जा। त्यो सिन हेर्दाखेरि भक्कानी नै आउँछ, त्यो आफ्नो ठाउँमा छ दाइ। तर तपाईँलाई जीवित राख्ने प्रण गर्छौँ हामी, तपाईँको घर परिवारसँग आबद्ध हुन्छौँ हामी। त्यति नै हो गर्न सक्ने, सबैले त्यही गरौँ। एउटा कुरा के सिकौँ भने के पनि थाहा हुँदैन रहेछ, कसैले पनि गाली गलोच, कसैलाई पनि क्षुद्र वचन प्राय प्रयोग नगरौँ, किनभने भोलि कतिखेर को मान्छे कहाँ जान्छ ठेगानै नहुने रहेछ। मैले चाहिँ दाइलाई गाली गर्थेँ, दाइ सरी दाइ, त्यही भन्न चाहन्छु। Thank you.
अवश्य पनि त्यो।
आरपीजीसँगको मेरो सामिप्यता चाहिँ 6 एकान 6 भन्ने चलचित्रको सेटमा भयो। त्योभन्दा अगाडि पनि उहाँसँग मेरो भेटघाट चाहिँ भएको, तर 6 एकान 6को सेटमा चाहिँ हामी अझ म उहाँको नजिक आउन, उहाँले म मेरो नजिक आउने मौका पाउनुभयो। असाध्यै सरल स्वभावको मानिस, मलाई जिस्काइरहनुहुन्थ्यो। म प्रोडक्सन हेर्ने अनि मलाई चाहिँ जिस्काइरहनुहुन्थ्यो। सो एउटा मिलनसार साथी, एउटा असल कलाकार, उहाँलाई आजको दिन यति चाँडै आउँछ होला भनेर मैले परिकल्पना पनि गरेको थिइनँ। सो उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। RPG will miss you. Main अब हेर्नुहोस्, एल्कोहल किल्स है। अब कुनै पनि चिजको लत लाग्नु नराम्रो चिज हो। मैले त्यही भएर भन्छु, आर्टिस्टहरू सबैभन्दा बढी स्वस्थ हुनुपर्छ। किन भन्दाखेरि आर्टिस्टहरूले चाहिँ, कलाकारहरूले समाजलाई प्रतिनिधित्व गरेका हुन्छन्, धेरै फलोवर्स हुन्छन्। त्यसकारण मलाई लाग्छ हो, अब सोसल रूपमा गरेर इन्जोय गर्नु अर्कै कुरा हो, तर त्यसको लतमै लागेर त्यसकै आधीनमा बस्नु चाहिँ खराब चिज हो। जसले प्लिज त्यस्तो गर्नुभएको छ नगर्नुहोस्। Thank you very much.